केही दिन यता दिनहुँ वर्षा भइरहेको छ। वर्षाका कारण नारायणगढ मुगलिन सडकका विभिन्न स्थानमा पहिरो खसिरहेको छ। मंगलबार नाम्सी पुल नजिक खसेको ढुङ्गाले लागेर बसमा सवार एकजना यात्रुको मृत्यु समेत भएको छ। तनहुँबाट नारायणगढतर्फ आउँदै गरेको ग 2 ख 1836 नम्बरको बसमा सवार लमजुङकी 46 वर्षीय ऐश्वर्या कामीलाई ढुङ्गाले लागेको हो। बुधबार दिनभर जसो पहिरो खस्ने, सडक अवरुद्ध हुने र पहिरो पन्छाउने चक्र चलिरह्यो। दशैंमा घर फर्किने यात्रुले यो सडकमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने भएको छ। सडक डिभिजन भरतपुरले सकभर रातको समयमा यात्रा नगर्न अनुरोध गरेको छ। पहिरो रोकथामको काम तत्काल नहुने भएको छ। नारायणगढ मुगलिन सडकको तुइन खोला नजिक पहिरोको उच्च जोखिम छ। यसबाहेक एक दर्जन स्थानमा पनि पहिरोको जोखिम रहेको छ। सडक विस्तार गरिएपछि तुइन खोलाको पहाडी भूगोल कमजोर बनेको छ। यहाँको करिब 30 मिटर लम्बाइ र करिब 150 मिटर उचाइको पहाड कमजोर भएको सडक डिभिजन भरतपुरका सूचना अधिकारी अर्जुन घिमिरेले जानकारी दिए। उनका अनुसार तुइन खोला लगायत जोखिमपूर्ण स्थानमा पहिरोको रोकथाम गर्ने कार्य गरिँदैछ। तुइन खोला, नाम्सी खोला र काली खोला लगायतका स्थानमा पहिरो रोकथामका लागि आगामी मङ्सिरमा ठेक्का आह्वान हुने उनले जानकारी दिए। मङ्सिरदेखि ठेक्का प्रक्रिया सुरु हुन्छ। तुइन, नाम्सी र काली खोलाको डिपिआर तयार भइसकेको छ। अरू ठाउँमा पनि एकैचोटि काम गर्ने गरी ठेक्का निकाल्ने तयारी छ। उनी भन्छन्, 17 किलो जलबिरे, चिसेन्जी र सेती दोभानमा पनि एकैचोटि एउटै प्याकेजमा काम गर्ने योजना छ। मङ्सिरमा ठेक्का आह्वान भए माघदेखि काम सुरु गर्न सकिने उनले जानकारी दिए। पहिरो रोकथामका लागि ढुङ्गा खस्ने ठाउँमा रकनेट र रक बोल्ट गरिन्छ। लेदो सहितको पहिरो आउने ठाउँमा फ्लेक्जिबल चेक ड्याम निर्माण गरिने उनले बताए। यस्तो ड्याममा ओमेगा जालीले माटो र ढुङ्गालाई रोकेर पानी मात्रै बग्न दिन्छ। लेदो सहितको पहिरो रोक्न यो प्रविधि प्रभावकारी हुने विश्वास लिइएको छ। नाम्सी खोला र काली खोलामा दुईवटा पुल भएकाले एउटा पुलमा क्षति भइहाले अर्को पुल प्रयोगमा ल्याउन सकिन्छ। तुइन खोलामा भने एउटा मात्रै पुल छ। विभागबाट छिटो रोकथामको काम गर्ने निर्णय भएर आएमा आकस्मिक खरिद प्रक्रियाबाट पनि गर्न सकिने उनले बताए। हाललाई पहिरो खसिहालेमा पन्छाउनका लागि मेसिनहरू तयारी अवस्थामा राखिएको उनी बताउँछन्।